हामी त्यतिसम्म लच्किन सक्छौँ जतिसम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी तयार छौँ। तपाईँहरू 30 डिग्री निहुरिनुहोस्, हामी 70 डिग्री निहुरन तयार छौँ, तर मिलेर जाउँ। जनताले हामीसँग अपेक्षा गरेको छ। हामी राजनीतिलाई समाजसेवा भन्दा पनि राजनीतिलाई कर्तव्यको रूपमा जानु पर्यो। राजनीति हामीभन्दा पछाडि लाखौँ जनताले हामीसँग अपेक्षा गरेको छ। त्यो अपेक्षा गरेको जनतालाई प्रमिस गरेर आएको कुरा चाहिँ हामीले धोका दिनु भएन। त्यस कारणले चाहिँ हामी आफू आफू जुध्यौँ भन्ने धोका हुन्छ। धोका हुनु भनेको मेरो पुस्तालाई होइन, अब हामीभन्दा पछिल्लो हुर्कँदै गरेको पुस्ता जेनजी उमेर समूह अहिले आयो भने त्योभन्दा पछाडिको अल्फा पनि सडकमा आउनुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था नआओस् भन्ने हाम्रो चाहना हो। तत्कालीन समयमा कुलमानजी कर्मचारी हुनुहुन्थ्यो, त्यस कारणले सबैले सहयोग गरेर जनताको बलबाट कुलमानजी सेलिब्रिटी बन्नुभयो। उहाँलाई म शुभकामना दिन्छु। पार्टी स्थापनाभन्दा अगाडि 4 घन्टा बसेको थिएँ म, रास्वपा स्थापनाभन्दा अगाडि कुलमानजीसँग 4 घन्टा बसेको थिएँ। अनि हामी सँगै पार्टी खोलौँ न, लिडरसिप एकदम मिलेर जाउँ भनेको थिएँ। त्यस कारणले कुलमानजीसँग मेरो सम्बन्ध आज पनि प्रगाढ छ। त्यस कारणले हामी कुलमानजीको नाम मात्रै बढी भन्दा नि यहाँ धेरै पार्टीहरू खुलिसकेका छ। त्यस कारणले सबैसँग चाहिँ हामी त्यतिसम्म लचकता अपनाउन सक्छौँ जति बेलासम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी भाँचिएर अरूलाई काँध बोक्न सक्दैनौँ। त्यस कारणले जनताले चाहिँ नभाँचिकन चाहिँ मिल भनेका छन्। त्यस कारणले नभाँचिकन मिल्न कोसिस गर्छौँ। धन्यवाद।
भनेको भाँचिने गरी नै प्रस्ताव कहाँबाट आयो?
सक्यो, काहीँ छैन।
कहीँबाट आयो?
नआओस् भनेर सुझाव दिएको, पहिले आउँछ कि भनेर नआओस् भनेर पहिले भाँचिने गरी चाहिँ हामीले पनि माग गर्नु हुँदो रहेछ भनेर उहाँहरूलाई चाहिँ त्यो सचेत गराएको हो सबैलाई। त्यो यसमा एउटा व्यक्ति अथवा एउटा दल नलिउँ, नयाँ दलहरू धेरै खुलेका छन्। हामी धेरै दलहरू, नयाँ शक्तिहरू, नयाँ एउटै एजेन्डामा अथवा जनताको माग जुन छ नि, जनताको अपेक्षा जुन छ नि, त्यो पुरा गर्नको लागि चाहिँ पुरानाले सकेनन् भन्ने कुरा तपाईँ हामी सबजनाले बुझिसक्यौँ नि त। उहाँहरूले पनि त्यही बुझेर नयाँ शक्ति बनाउनु लागेको हो नि त। 21 नम्बरले पुग्थ्यो भने त हामीले देखाउँथ्यौँ नि 21मा, त्यो 31 महिनामा 21 नम्बरले पुगेन नि। अब 21 नम्बर उहाँहरूले ल्याउनु भयो भने फेल हुनुहुन्छ नि। त्यस कारणले सबैजना मिलेर 138 भन्दा बढी नम्बर ल्याउनु पर्यो। त्यसको लागि सबै मिल्नुपर्छ, धेरै साथीहरू मिल्नुपर्छ, एउटा एजेन्डा भएका शक्तिहरू मिल्नुपर्छ, नयाँ अभियन्ताहरू मिल्नुपर्छ। त्यसमा चाहिँ हामी एक अर्कामा लड्नु हुँदैन भन्ने हाम्रो चाहिँ त्यही भएर हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यस्तो एउटा पार्टी हो जसले चाहिँ सबैलाई समेटेर लिएर जानुपर्छ। यो हाम्रो जिम्मेवारी पनि हो, हाम्रो कर्तव्य पनि हो। पार्टी सभापतिज्यूको निर्देशन पनि यही नै छ। त्यस कारणले हामी त्यसमा गम्भीर भएका हौँ। त्यस कारणले सबै साथीहरूलाई मेरो तपाईँहरू मार्फत पनि मेरो आह्वान के हो भने व्यक्ति विशेष कुनै दल विशेष म भन्दिनँ, राम्रा साथीहरू, नयाँ शक्तिहरू, नयाँ अभियन्ताहरू सबैजना मिलेर जाउँ। 21 नम्बरले काम गरेन साथी हो, 138 नम्बरभन्दा बढी चाहियो। त्यस कारणले त्यो 31 महिनासम्म हामीले हेऱ्यौँ, सदनमा हामीले कोसिस गऱ्यौँ, त्यसले सकिएन भन्ने कुरा प्रमाणित भयो। लोकतन्त्रमा नम्बरको कति महत्त्व रहेछ भन्ने कुरा हामीले सदनमा गएर देखायौँ नि त।
21 हुँदा पनि नहुँदो रहेछ,
21 नहुँदा 21ले केही पनि भएन भने बुझे हुन्छ क्या।
केही पनि भएन।
हामीले गर्न कोसिस धेरै गऱ्यौँ, हामीले 31 महिनासम्म नगरेको होइन। तपाईँ नेपालको इतिहासमा तपाईँको हेर्न लायक सदन बनाउन हामीले कोसिस नगरेको होइन, तर त्यसले पुगेन। त्यस कारणले अब 21 नम्बरबाट बढाएर 138 भन्दा माथि जानलाई त राम्रा शक्तिहरू, एजेन्डा मिल्ने शक्तिहरू मिल्नु पर्ला नि त। म कसैसँग मिल्दैन भनेर मिडियामा यो के भन्छ भ्युज लिनको लागि बोल्नु भएन। हामी मिलेरै जानुपर्छ। यदि देशका लागि, जनताका लागि, डेलिभरको लागि र डेभलपमेन्टको लागि काम गर्न खोजेको राजनीतिक दल खोलेको हो भने हामी मिलेर जानुपर्छ।